हेलो।
हेलो।
नमस्कार शिखाजी।
हजुर नमस्कार। हजुर बिहानै सम्झनु भयो नि।
2 साल त म तपाईँको सम्झनामा तडपेर बसेँ विदेशमा, अझै कति तडप्नु हो त?
ए हो र?
यो प्रेमले झुट कहाँ बोल्छ र शिखाजी?
मुटुको वेगलाई अलिक कन्ट्रोल गर्नुहोस् प्रेमजी, नभए सदाको लागि रोकिन सक्छ।
तपाईँको लागि धड्केको यो प्रेमको मुटु तपाईँलाई नभेटिकन म कहाँ त्यसै रोकिन दिन्छु र शिखाजी?
तपाईँको यही कुराले त यो मन चोर्नु हो नि।
अब त म त्यो मनभित्र छिर्न चाहन्छु। तपाईँलाई नभेटी अब म एकछिन पनि बस्न सक्दिनँ। म हिजो विदेशबाट घर आइपुगेँ, तर आज म तपाईँलाई भेट्न चाहन्छु।
आज नै?
त्यही भएर त हो नि, सधैँ कहाँ हुन्छ र, म तडपिन अब कहाँ सक्छु र?
यो मनले पनि नचाहेको त कहाँ हो र प्रेमजी, तर सम्हाल्नै पर्दो रहेछ।
हो, आजै भेट्नुपर्छ नि त।
कतिखेर तपाईँको अँगालोमा बाँधिएर राखेको यो मायालाई एकैपल्ट पोखुन चाहिँ भएको छ।
मलाई पनि कहिले भेटौँ झैँ भएको छ।
मामु, म बाहिर एकछिन गएर आउँछु है।
हुन्छ छोरी, बेलुका चाहिँ छिट्टै आऊ है।
हुन्छ मामु, बाई मामु।
बाई छोरी।
समात,
प्रेम,
यो तिम्रो कमाइ हो, त्यसैले राख।
तिमीले मेरो मायालाई बजारमा बेच्न राखेको शरीर जस्तै सम्झ्यौ।
आवश्यकता तिम्रो थियो र मेरो चाहना दुवैको पुरा भयो।
मेरो आवश्यकता तिमी हौ।
म अरू कसैको भइसकेको छु र मेरा छोराछोरी पनि छन्।
यो सब पहिले किन भनेनौ?
यो सब भन्थे त मेरो चाहना कसरी पुरा हुन्थ्यो? ल्याऊ, यो तिम्रो कमाइ हो।